आज चाहिँ मैले निङ्गुरे नि लिएर आइसकेको छु। यो चाहिँ यसलाई चाहिँ म मजाले केलाइ कुलाइ गरेर फरफरी भुट्छु। यो चाहिँ लगभग हुनु आँट्यो। मैले चाहिँ सब भुत्ला फ्याँकेपछि आगोमा यसरी जलाएँ है। पऱ्यो देखाउनु मन लाग्यो, अप्ठ्यारो न अप्ठ्यारो हुन्छ। लु अब चाहिँ लगभग टक्क टुकुन सब काटिसकेँ। यति भयो है मेरो मासु चाहिँ। अब मजाले बनाउँछु। यति भयो। अब भनेको करीपत्ता हो मैले लगाउने। तेजपत्ता पनि लगाइदिन्छु। लक्को भयो। यति हो। अनि नुन लगाउँछु। नुन त अघि पनि मेरिनेट गरेको छु। मजाले चलाउँदै भुट्छु। मेरो चाहिँ यो अन्त मेरो स्यालेडहरू यहाँ रेडी गर्दैछु है। अब खानामा भेटौँ है त। सेवा नमस्ते सेमुना, हजुरहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। आजको खानामा चाहिँ यहाँ हेर्नुहोस् है, यो कालो ढिँडो भइगयो कोदोको, अन्त यो निङ्गुरेको सब्जी, यो सेतो नर्मल चामलको भात, अनि यो चाहिँ भुटुवा मैले निकालेँ, यसमा चाहिँ सुप लगाएको छु है। अब लोकल कुखुराको सुपै खानु भन्छ नि त, त्यही भनेर यो मेरो स्यालेड। अनि यो पिउनेमा मही रहेको छ। अब चाहिँ म ढिलो नगरिकन सुरु गरेँ ल खानु। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। सधैँभरि सन्चै रहनुहोला, सुख शान्तिले बस्नुहोला भन्दै म चाहिँ खाना सुरु गरेँ। एकदम म पनि सन्चै छु। ढिँडोबाटै सुरु गर्छु ल म चाहिँ। मिठो छ। दामी भयो। निम्बु निचोर्छु। ल, यहाँ मही चाहिँ, दही चाहिँ मैले तलबाट राखेको छु। लाइट फ्युज भयो कि के भयो? मधुरो झल्यो। डल्ले। पिरो रहेछ खुर्सानी त।
हड्डी हुन्छ कि एकदम टेस्टी हुन्छ हौ। हड्डी हुड्डीको झोल है यो चाहिँ एकदम मिठो छ। अहिले सुप लाउँछु। मैले चाहिँ यो ठुल्ठुलै पिस राखेँ नि त। एकदम मिठो। यो म यहीँ कराउँदैछ कोही गर्दै।
मैले कति कुरा कोही बेला ल्याउनै भुल्छु। एकदमै मिठो सुप। पुरा यो हड्डी कुड्डी खान त टाइम लाग्छ। जति बेला पनि म आफै खाने हो, हातैले जिउनु पऱ्यो, छानी छानी। दहीसँग खानु पऱ्यो यति। ल, मुनिबाट राखेको दही। ल।
डल्ले खुर्सानी त अलिकति पिरो होइन।
यो बिस्तारै राखेर खान्छु। अनि अब यो लगभग खाइसकेको छु। अनि यो मेरो आजको भिडियोबाट चाहिँ हजुरहरूसँग बिदा हुन चाहन्छु। सबैजनालाई धेरै धेरै माया, miss you all, bye bye, see you next video.